बाइबललाई खोल्नुहोस् अनि मैले पढेको अनि तपाईँहरू पनि पढ्नुहोला। हुन्छ, यहाँ यस्तो लेखिएको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरी सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँको सबै उपकारहरू नबिर्सी र जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। हालेलुया। जसरी यो दाउदले चाहिँ परमेश्वरको त्यो करुणालाई, त्यो दाउदले चाहिँ त्यो परमेश्वरको त्यो उसको कार्यलाई चाहिँ दाउदले त्यहाँको उसले बढाइ चढाइ चाहिँ उहाँले परमेश्वरको उहाँले महिमा गर्दा चाहिँ साँच्चै नै आज यो कुरा चाहिँ हामीमा पनि लागु हुँदछ। आज हामी कस्तो के गरेर आएको छौँ हामीलाई थाहा छैन, तर परमेश्वर जान्नुहुन्छ। तपाईँहरूको हृदय अनि आत्मा चाहिँ परमेश्वरतिर फर्काउनुहोस्, किनकि सबै कुरा दिनुहुने अनि लानुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ अनि सबै कुरा उहाँमा नै थपिदिनु। अनि यो स्तुति आराधना लिड गर्नको लागि आदरणीय हाम्रो गुरुआमालाई दिन।
धन्यवाद प्रभुलाई अनि धन्यवाद भाइलाई यो समय हामीलाई दिनुभएको लागि। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै उहाँको कृपा, उहाँको निगाह, उहाँको अनुग्रहद्वारा आज हामीले यो दिन, यो समय, यो मौका हामीले देख्न पाएका छौँ। उहाँ कति महान हुनुहुन्छ, उहाँको कृपा कति अचम्मको छ। साँच्चै नै उहाँ परमेश्वर प्रशंसाको योग्य हुनुहुन्छ। आज तपाईँहरू जहाँ जति जसरी आउनुभएको छ, एउटा तृषित हृदय लिएर आउनुभएको छ, कतिखेर जाउँ मेरो प्रभुलाई भेटौँ। एउटा जखायस जस्तो जसरी परमेश्वर आउने बाटो कुर्दै पर्खिरहेको थियो, त्यस्तै हृदय तपाईँ र हामीलाई उहाँले दिनुभएको छ। अनि आज हामी भेला भएका छौँ उहाँको महिमा गर्नलाई। अनि जतिजना पनि तपाईँहरू आज नयाँ ठाउँमा भए पनि तपाईँहरू आउनुभएको छ, सबैजनालाई हामी आराधना झुन्डको तर्फबाट स्वागत भन्न चाहन्छौँ। अनि सम्पूर्ण विश्वासी दाजुभाइ, दिदीबहिनी, पास्टरहरू, एल्डरबाहरू, सम्पूर्ण डिकन, डिकनेस, अगुवाहरू सबैजनालाई हाम्रो तर्फबाट जय मसिह। आउनुहोस्, हामी त्यही हृदय त्यो जखायसले परमेश्वरलाई देख्नको लागि ऊ सानो कदमा होचो अनि पुड्को थियो, तर उसको तृषित आत्मा परमेश्वरलाई नै खोजिरहेको थियो, कसरी भेटौँ, कसरी हेरौँ, कसरी देखौँ। त्यस्तै हाम्रो हृदय, हामी सानो होला तर हाम्रो परमेश्वरलाई हामी भेट्नेछौँ। जुन परमेश्वरले तपाईँ र मेरो पाप क्षमाको लागि त्यो कलबारी क्रुसमा उहाँले आफ्नो रगत बगाउनु भयो, त्यो कलबारी क्रुसमा उहाँले आफ्नो प्राण त्याग्नुभयो। हामीले भर्खर हाम्रो भाइले पढ्दै हुनुहुन्थ्यो, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरूलाई निको पार्नुहुन्छ। हाम्रो शरीरको, हाम्रो हृदयको रोगहरू निको पार्न सक्नुहुने शक्ति केवल परमेश्वर प्रभु येशू ख्रीष्टमा मात्र छ। त्यसकारण हामी जस्तो छौँ त्यस्तै आएका छौँ उहाँको सामु, तर जस्तो आएका थियौँ त्यस्तै होइन, हामी परिवर्तित भएर हामी जानेछौँ। ओ हालेलुया। उनै थुमा, जुन थुमा तपाईँ र मेरो निम्ति मारिनुभयो, तपाईँ र मेरो निम्ति उहाँ हेलित हुनुभयो, उहाँ तिरस्कृत हुनुभयो, उहाँ पेलिनुभयो तपाईँ र मेरो निम्ति। उहाँ निर्दोष हुनुहुन्थ्यो र पनि हाम्रो दोष उहाँले बोक्नुभयो। उनै थुमालाई हामी उछाल्नेछौँ, जो अति महिमाको योग्य, अति प्रशंसाको योग्य हुनुहुन्छ। हाम्रो हृदयलाई हामी तयार गर्नेछौँ यो समय। ओ राबास्यान्दार खुरोबसु ऋष्य खेरेन्देरी खुरोबसु। प्रभु, हामी जहाँ छौँ हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले नै हामीलाई यस ठाउँमा खडा गराउनु भएको छ। हो परमेश्वर बाबा, हामी तपाईँको सम्मुख जस्तो छौँ त्यस्तै आएका छौँ, किनभने प्रभु स्वर्ग तपाईँको सिंहासन अनि पृथ्वी तपाईँको पाउदर। तपाईँको पाउदरमा न्यू भिजन मण्डली महिमाको भजनहरू गीतहरू गाउँदै हामी आउँदछौँ। हामीलाई लिनुहोस् प्रभु। ओ रबस्यन्दा आउनुहोस्, हामी सबैजना भजन नम्बर 505 महिमा मारिएको थुमालाई गाउनेछौँ।
वैभवलाई त्यागेर आउनुभयो। त्यो स्वर्गीय वैभवलाई त्यागेर प्रभु हाम्रो निम्ति त्यो क्रुस तपाईँले लिनुभयो। त्यो सबै हाम्रो निम्ति थियो प्रभु। यी सबै पीडाहरू दर्दहरू हाम्रो निम्ति तपाईँले सहनुभयो प्रभु। तपाईँलाई धन्यवाद।
तपाईँ राज गर्नुहुनेछ, तपाईँ राज गर्नुहुने परमेश्वर हुनुहुन्छ। शुक्र के तपाईँ हामी शान्त भएर बस्नेछौँ, उहाँको आवाज हामी सुन्नेछौँ, किनभने उहाँले हामीलाई बोलाउनुहुन्छ, हाम्रो हृदयको चोटहरूलाई निको पार्नुहुन्छ, किनभने हाम्रो परमेश्वर आँधी बेहरीमा हुनुहुन्न, हुरी बतासमा हुनुहुन्न, किनभने उहाँ आत्मा हुनुहुन्छ। तपाईँ र मसँग सुस्केरामा बोल्नुहुने परमेश्वर, उहाँको आवाज हामी सुन्नेछौँ। प्रभु, हाम्रो पापको खातिर तपाईँ त्यो क्रुसमा चढिजानुभयो। हाम्रो पापको खातिर तपाईँ त्यो क्रुस बोक्नुभयो। हाम्रो पापको खातिर प्रभु तपाईँको हात पाउ च्याइदियो प्रभु। हाम्रो पापको खातिर तपाईँको शरीर चिया थियो। ती सबै हाम्रो निम्ति थियो। हामी पापको लेखी मर्यौँ, धार्मिकताको लेखी जिउ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, ताकि उहाँकै चोटहरूद्वारा हामी निको भएका छौँ। हालेलुया। प्रभु, हाम्रो पापको खातिर तपाईँ क्रुसमा चढी जानुभयो। तपाईँले खानुभएको कोर्राको चोटले हामी निको भएका छौँ। हालेलुया।
येशूमा छ। हो प्रभु, तपाईँ संसारको ज्योति हुनुहुन्छ। तपाईँलाई धन्यवाद प्रभु। आज हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा गर्नुभएको आश्चर्य उदयको कामलाई हामी धन्यवाद दिँदछौँ प्रभु।
Yes, Prabhu, thank you, Jesus.
आज न्यू भिजनलाई प्रभु उच्च स्थानमा राख्नुहुने येशू, तपाईँलाई धन्यवाद प्रभु।
Yes, Amen.
आज हामी जहाँ छौँ, हामी जस्तो अवस्थामा छौँ, सबै तपाईँको हो प्रभु, तपाईँबाट नै हो प्रभु। आज हामी यहाँ छौँ प्रभु, सबै कुरोको श्रेय हामी तपाईँलाई दिँदछौँ प्रभु। तपाईँलाई धन्यवाद हो प्रभु। कुनै अवस्था र बेलामा, कुनै समयमा हामीले तपाईँलाई खोजेनौँ, तर तपाईँको खोजाइ, तपाईँको रोजाइ हामी थियो। बुबा, तपाईँलाई धन्यवाद, हामीलाई खोज्नु भएको लागि, हामीलाई चुन्नु भएको लागि, हामीलाई छान्नु भएको लागि, लाखौँ करोडौँ भिडमा तपाईँले हामीलाई रोज्नु भएको लागि धन्यवाद बुबा, धन्यवाद प्रभु, धन्यवाद। हाम्रो पापको लेखी तपाईँ मर्नुभयो, तपाईँ मरेको मरे हुनु भएन, तपाईँ त्यो मृत्युलाई चिरेर तपाईँ बौरी उठ्नुभएको लागि धन्यवाद, धन्यवाद प्रभु। सदा सर्वदा येशूलाई होस्, सदा सर्वदा येशूलाई होस्, सदा सर्वदा येशूलाई होस्, सदा सर्वदा। ताली बजाएर धन्यवाद दिनुहोस्। धन्यवाद बुबा, सबै कुराको लागि तपाईँलाई धन्यवाद। हामीसँग प्रशस्त प्रभु ती शब्दहरू पनि छैनन् प्रभु, किनकि तपाईँको कार्यहरू अनगिन्ती छन्। सबै कुराको लागि हामी तपाईँलाई नै धन्यवाद दिँदछौँ। हाम्रो निम्ति क्रुस बोक्नुभयो, तपाईँले क्रुसमा बगाउनु भएको रगतले हाम्रो पाप धोएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ नै सुरु हुनुहुन्छ, तपाईँ नै अन्त्य हुनुहुन्छ, तपाईँ नै बाटो हुनुहुन्छ, तपाईँ नै सत्य हुनुहुन्छ, तपाईँ नै जीवन हुनुहुन्छ। सबै कुराको लागि धन्यवाद। महिमाको राजा, प्रशंसाको योग्य थुमा, धन्यवाद। सबै आदर, भक्ति र महिमा तपाईँलाई दिँदछौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह। हुन्छ।